सुमन खरेल सन् 1992मा बीबीसी नेपाली सेवा लन्डन प्रवेश गरेका उनको आवाज र वाचन शैली धेरैले मन पराउँछन्। उनले स्तरीय रेडियो कार्यक्रम र अन्तर्वार्ताहरू प्रस्तुत गरेका छन्। थुप्रै प्रसारक र पत्रकारलाई तालिम दिएका छन्। गीतकारका रूपमा पनि उनले आफ्नो छुट्टै पहिचान बनाएका छन्। र अब प्रस्तुत छ उनै सुमन खरेलले उत्पादन गरेको रेडियो कार्यक्रमहरू, जसलाई उनी आफैले सिडीको रूपमा रेडियो यात्रा पुस्तकसँगै संलग्न गरेका थिए।
स्वीकार्नुहोस् सुमन खरेलको नमस्कार। आजको कार्यक्रममा अपरिचित पात्र यशोदा श्रेष्ठ र मीरा आचार्य यमी जोडीलाई प्रस्तुत गर्न चाहन्छु। धेरै विषयमा एक आपसमा मिल्न नसक्ने मानिसहरूलाई एउटा दरिलो पाठ सिकाउनु भएको छ मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्य मह जोडीले। 30 वर्षदेखि उहाँहरूले सँगै मिलेर हास्य व्यङ्ग्यको माध्यमबाट राजनैतिक चेतना र सामाजिक रूपान्तरण ल्याउन कोसिस गरिराख्नु भएको छ। समाज सेवामा पनि मह जोडी उत्तिकै लागि परेको छ। अभिनय, गायन, लेखन, निर्देशन विभिन्न विधामा लागेको यो जोडीलाई लामो वैवाहिक जीवनमा आफ्ना अर्धाङ्गिनीबाट के कस्तो हौसला र प्रेरणा प्राप्त भएको छ?
त्यो श्रीमतीको साथ भएन भने अगाडि बढ्दैन, मेन्टली डिस्टर्ब हुन्छ, कुनै पनि सोच्नै सक्दैन। सोच्नको लागि भनेको फ्री हुनुपर्छ। सोच्नको लागि कुनै पनि काम, गीतै लेख्नु बस्दा, कविता लेख्नु बस्दा अथवा फिल्मको स्क्रिप्ट लेख्नु बस्दा होइन, कहिलेकाहीँ आफ्नो अगाडि सानो कागजको टुक्रा एउटा मात्र खसिरहेको रहेछ भने त्यो कागजले पनि डिस्टर्ब गरिरहेको हुन्छ। श्रीमतीबाट सहयोगै सहयोग पाएको छु। न्युज पढ्ने बानी छ मेरो मिसेसको, यो चिज मलाई यस्तो राम्रो लाग्यो भनेर आफ्नो लागि होइन मेरो लागि सुनाइदिन्छ। कतिपय न्युज आफूले नपढिकन पनि मलाई थाहा भइरहेको हुन्छ। उसको अफिसमा पनि काम गर्छ होइन, सञ्चय कोषमा अफिसमा त ठुलो त्यो 500 हजार स्टाफ भएको ठाउँ, त्यत्रो स्टाफसँग त्यो कुरा गरे अथवा कसैबाट के कुरा सुने आउँछ, कसैबाट के कुरा आउँछ, राम्रो नराम्रो, हाँस उठ्दो, विभिन्न किसिमको रिस उठ्दो, हाँस उठ्दो, विभिन्न भेराइटीको कुराहरू सुनिरहेको हुन्छ होइन। त्यो कुराहरू मलाई सुनाइदिएर हुन्छ। त्यो सबै मलाई मेरो लागि इनपुट हुँदो रहेछ। कता कहाँ कहाँ स्क्रिप्ट लेख्दाखेरि, कमिकै बनाउँदाखेरि त्यसले इनपुट पाउँछु म।
सबैभन्दा ठुलो भूमिकै श्रीमतीको, त्यसपछि मदन दाईको। मदन दाईलाई फेरि मैले सेकेन्डमा राख्न त्यस्तो भन्न खोजेको होइन। मेरो श्रीमतीसँग बिहा गर्दाखेरि मलाई जिन्दगीलाई सर्भाइभ गर्नुपर्ने चिजहरू सबै थोक मसँग 5% मात्रै थियो, आज मसँग 100% भन्दा बढी छ। त्यो उसले मेरो श्रीमतीले म सम्पन्न मान्छे छु, मसँग गाडी छ, मसँग यो पपुलर मान्छे हो भने उसले बिहा गरे होइन। हामीले बिहा गरेर सानो एउटा घर बनाएको थियौँ। हामीसँग त्यो बेलामा दुईटा कोठामा प्लास्टर गरेको र दुईटा कोठामा प्लास्टर गर्न पैसा पनि थिएन। अनि दुईटा कोठामा ग्रिल हाल्यौँ हामीले, दुईटा कोठामा ग्रिल पनि थिएन। उसले पनि कमाएको छ नि, दुःखमा एफएममा प्रोग्राम गरी गरिकन पैसा ल्याउँथ्यो होइन। त्यो पैसाले मैले भात खान्छु, त्यो बेलामा हाम्रो राम्रो आम्दानी हुँदैन थियो होइन। हामीले जिन्दगीलाई त्यसरी सुरु गरेको हो।
मदन कृष्ण श्रेष्ठलाई सोधौं, यशोदा सुवेदीसित कसरी विवाह हुन पुग्यो? प्रेम विवाह थियो कि मागी विवाह?
अब म नेवार श्रीमती बाहुन कहाँबाट मागी बिहा भने 36 वर्ष अगाडि कुरा भयो होइन। अब हामी सञ्चय कोषमा जागिर खाएको थियौँ। सञ्चय कोषमा एउटै सेक्सन पर्यो, टेबल एउटै टेबल, अनि जहिले पनि अगाडि दिनका दिन सधैँ एउटै ठाउँमा एउटै कोठामा एउटै टेबल सँगै टेबल जोडिएको टेबल थियो। अनि कहिलेकाहीँ आएन भने किन आएन क्या अरे, के हो क्या अरे यसो भन्दाखेरि अनि त्यो हिजो किन नआउनु भएको नि, हिजो काम पर्यो, ए गर्ने यसो यसो भयो, पछि त्यो चाहिँ पर्यो।
यसरी मदन कृष्ण आफ्नो विवाहको कल्पनामा डुब्न थाल्नुभयो। त्यो बेलादेखि नै मदन कृष्णजी यत्तिकै मतलब रमाइलो ख्याल ठट्टा गरिरहने टाइपको व्यक्ति हुनुहुन्थ्यो?
हुनुहुन्थ्यो, त्यस्तै ठट्टा गर्नुहुन्थ्यो अफिसमा होइन। अब त्यस्तो सोचेको थिइनँ मैले, अरू सर हाँस्थेँ, पछि त अब बिहामा परिणत हुनुभयो।
जीवनमा उहाँले धेरै हँसाउनु भएको छ कि रुवाउनु भएको छ?
अब हँसाउने भएको छ नि, हँसाएर त यहाँसम्म आइयो होइन, हँसाएरै आफू पनि पछि लाग्यो उहाँको, त्यही नै हो।
अनि त्यो बेलामा अब अन्तर्जातीय विवाह गर्नुपर्दा अलिकति समस्या आइलागेन? त्यो बेला कस्तो थियो समाज?
अब त्यो बेला इन्टरकास्ट म्यारेज भनेको धेरै गाह्रो नै हो नि। अब हामी त्यहाँ न्यु रोडमा एउटा कोठा लियौँ। अब बिहे गर्न इन्टरकास्ट म्यारेज छुट्टै बिहे गर्नु पऱ्यो होइन। न्यु रोडमा कोठा, एउटा कोठाको 60 रुपियाँमा, न्यु रोडमा 60 रुपियाँमा त अचम्म हो नि, अहिलेसम्म हो। अब सामान कुनै उधारो कुनै किनेर त्यसरी लियौँ कि लियौँ। अनि बिहे गर्ने बेलामा चाहिँ सूर्य विनायकमा गएर बिहे गर्न जाने हाम्रो सबै साथीभाइहरूले निर्णय त्यहीँ गरेर ल त्यहीँ सूर्य विनायकमा जाने भन्ने कुरा भयो। सुट एक जोर सिलाएँ, इन्द्र जात्राको दिनमा बिहे भएको हाम्रो। सर्ट पनि अब के गर्ने, सर्ट पनि अर्को साथीको सर्ट एउटा लिएँ, टाई एउटा अर्को साथीको लिएर त्यसरी बिहेमा त्यसो भयो हाम्रो त।
त्यो बेलामा उहाँलाई हेर्दा नि होइन, अहिले यसो फर्केर हेर्दाखेरि आज यो उचाइ प्राप्त गर्नुहुन्छ देशमा भने जस्तो कतै आभास हुन्थ्यो?
ए हुँदैन त्यो त, एक थोक पनि त्यो हुँदैन थियो। उहाँले चाहिँ संसारलाई राम्रो गर्न सकौँ भन्नुहुन्थ्यो होइन। म त अचम्म लाग्थ्यो कि त्यस्तो सुन्दाखेरि, यो यहाँसम्म आइपुग्यो भने सोचेको थिइनँ। नेवारीमा चाहिँ थियो उहाँको होइन, यो नेपालीमा चाहिँ पहिला यस्तो सोचेको थिइनँ।
यसमा चाहिँ उहाँहरूको जुन जोडी बन्यो त्यसबाट पनि धेरै साथ, उहाँहरूको एक साथ अगाडि बढ्नमा धेरै सहयोग मिल्यो।
हरिवंश भाइ पनि हो, देवर पनि हो।
हरिवंश आचार्यको चाहिँ अलि बेग्लै छ मीरा अधिकारीसँगको विवाहको पृष्ठभूमि।
मागी हो मेरो तर्फबाट, मैले मागेको, तर 1-1.5 वर्ष पाइनँ। माग्दैमा राम्रो कुरा कहाँ पाइन्छ र होइन। तर 1.5 वर्षपछि, मागेको 1.5 वर्षपछि फेरि उताबाट कुरा आयो, मेरो श्रीमतीको घरको तर्फबाट कुरा आयो। त्यो बेलासम्म उहाँहरूले पनि बुझ्नुभयो होला, अब छोरी जस्तो चिज दिनुपर्ने, आर्थिक स्थिति पनि ठिक ठिकै थियो, अनुहार पनि दुब्लो दुब्लो ठिकै ठिकै थियो, अस्थायी जागिर थियो राष्ट्र ब्याङ्कमा एउटा होइन, अलिअलि कलाकार भइसकेका थिएँ। त्यतिकै भरमा त्यत्रो आफ्नो प्राणभन्दा प्यारो प्यारी छोरी त दिनु भएन। अनि 1.5 वर्ष जाँच लिनुभयो उहाँहरूले। अनि 1.5 वर्षपछि म पास भएँ, सेकेन्ड डिभिजन जति पास भएँ। अनि बिहा भएको हाम्रो। म होटेलमा भात खान्थेँ दिदीको बिहा गरेर पठाइसकेपछि। अनि होटेलमा भात खाँदा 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 मासुको दाल खाए पनि त्यही स्वाद, रहरको दाल खाए पनि त्यही स्वाद, असाध्यै इरिटेट थियो के स्वादको। अनि हुन त भात पकाउनको लागि श्रीमती बिहा गरे होइन, अनि एक्लै भयो क्या। दिदीको बिहा गरेर दिइसकेपछि त एक्लै अब कुरा गर्ने मान्छे पनि भएन, बिहा गरौँ गरौँ लाग्यो। अनि त्यसपछि अनि केटी खोज्दा खोज्दा अब कसरी खोज्ने भने बाटोमा एउटा राम्रो उसले मेरो श्रीमतीले उसको भाइलाई पढ्ने कुरामा गाली गरिरहेको छ क्या, पढ पढ भनिरहेको छ होइन। स्वर सुने, स्वर सुन्दाखेरि एकदमै राम्रो लाग्यो, मान्छे चाहिँ को रहेछ भनेर। उसको बाटामै थियो उसको घर। अनि भोलिपल्टदेखि त्यो बाटोमा त्यो बोल्ने केटी को रहेछ भनेर ओहोरदोहोर गर्दा गर्दै मान्छे देखियो नि, मान्छे देखेपछि मान्छे त देखेपछि त भुत्तुकै भइहाल्ने होइन। राम्रै छ नि मान्छे, अब अहिले त यस्तो राम्रो छ भनेपछि अब त्यो बेलामा स्वर मन पर्यो, अब अनुहार मन पऱ्यो भने पाएन भनेदेखि त अब जिन्दगीमा के बाँच्नु जस्तो लागेको थियो होइन।
अहिले त राम्रो हुनुहुन्छ। जस्तो हरिवंशजीले देखेर प्रेम गर्नुभयो, तपाईँलाई नि त्यस्तै भएको थियो कि कसरी चिनजान भयो?
म त्यस्तो चिनेको थिइनँ। अनि त्यति बेला उहाँको एउटा फिल्म चलिरहेको थियो, अनि एकजना साथीले चाहिँ त्यो फिल्ममा खेल्ने मान्छे यही हो भनेर बाटोमा यसो देखाइदिएको थियो। अनि त्यो बाटोमा हिँडिराख्दाखेरि चाहिँ यसो हेर्या होर्या किन हेर्या होला यो मान्छेले जस्तो लाग्थ्यो कि किन हेर्ने होला जस्तो लाग्थ्यो। अनि पछि थाहा पाएँ कि घरमा कुरा आएपछि ए त्यो भएर पो मलाई हेरिरहेको रहेछ जस्तो। कलेज जाने बेलामा चाहिँ अनि अब थाहा पाएर अलि बिहा नगर्ने भनिसकेपछि पनि फेरि त्यही बाटोमा भेट्ने। अब अहिले जस्तो यस्तो बाटो रस हुँदैन थियो नि एकदम।
ए बिहा नगर्ने भन्ने भयो,
पहिला त नगर्ने भनेको। अनि त्यसपछि फेरि अब घरमा फेरि कुरा सुरा भयो।
पछि कसरी गर्ने भयो?
फेरि कलेज गएर आइराख्दाखेरि यस्तो बाटो हिँडिरह होइन, अनि एउटा साइडबाट हिँडिरहेको छ भने त्यही साइडमा आएको थियो भने म त हतपत बाटो क्रस गरेर अर्कोतिर जान्थेँ कि
त्यो बेला प्रेमको अलिक शैली नै त्यस्तै थियो नि।
डर लाग्ने।
पछि अब उहाँको भनौँ न हरिवंशजीको त्यो बेला त सङ्घर्ष गर्दै हुनुहुन्थ्यो होइन, के कुराले चाहिँ यहाँलाई कन्भिन्स गर्यो कि चाहिँ होइन यो मानिस चाहिँ मेरो जीवन साथी हुन लायक छ अथवा म योसँग सुखी हुन्छु भनेर?
त्यही अब एक्लै स्ट्रगल गरिरह भनेर होइन, अब घरबाट पनि सबैले कुरा सुरा गर्यो।
त्यो जमानाको प्रेम र विवाह र आजभोलिको प्रेम र विवाहमा केही भिन्नता पाउनुहुन्छ कि तपाईँहरू?
बिहे गर्नलाई त त्यसरी कति पढेको छ, कति हाइटको छ है, अनेक हेर्छन् होला। लभ गर्ने बेलामा कहाँ त्यो कति पढेको छ कति के हेर्ने त फुर्सदै हुँदैन।
अब अहिले विशेष गरिकन बाहिर बस्ने मान्छेहरूले, नेपालभन्दा बाहिर बस्ने मान्छेहरूले चाहिँ सकेसम्म नर्स पढेको केटी बिहा गरेर लग्नु पाएको थियो, त्यहाँ राम्रो जागिर पाइन्थ्यो, घन्टाको यति पाउन्ड पाइन्छ। मान्छे हेर्नुभन्दा पनि पहिले जागिर हेर्ने चलन आयो क्या अहिले आएर। तर त्यो बेलामा मैले उसको नाम पनि थाहा थिएन, जात पनि थाहा थिएन, उसको पढाइको विषयमा पनि थाहा थिएन, मान्छे थाहा थियो, मान्छे राम्रो लाग्यो। अनि त्यसपछि आँटेको।
दुवै कलाकार आफ्नो श्रीमतीको सहयोगबाट प्रफुल्ल देखिनुहुन्छ र आभार व्यक्त गर्न केही लेख्नु पनि हुन्छ।
मैले मेरो श्रीमतीलाई सम्झेर एउटा गीत लेखेको छु होइन, न्युले लैराखेको छ, त्यो हो अरबौँ मान्छेहरूमा तिमी एक मन मिल्ने मान्छे, म मन मिल्ने मान्छे भेट्दा संसार नै फुल्ने मान्छे।
तिमीलाई हेरेपछि म आफ्नो हत्केला हेर्दै हेर्दिनँ, यतिसम्म कि तिमी नभइकन म एक्लै मर्दै मर्दिनँ भनेको छु। मर्नु त मरिला, तर मरे पनि के भने शरीर मर्ला तर मेरो आत्मा मर्दैन।
सफल र सुपरिचित व्यक्तित्वकी श्रीमतीको जीवनभरको योगदानको चाहिँ समाजमा कतिको कदर हुन्छ? मीरा आचार्य र यशोदा श्रेष्ठ भन्नुहुन्छ।
होइन, त्यस्तो लाग्दैन। उहाँहरूले सम्मान पाएकोमै आफूलाई गर्व लाग्छ नि त। संसार घुम्ने मौका पाएँ मैले होइन, उहाँहरू यस्तो सम्मान स्वरूप सबैले जहाँ गए पनि भाउजू भाउजू भन्छन्, रेस्पेक्ट गरिहाल्छन् होइन। त्यति साह्रो म कलाकार त होइन नि, म त सिर्फ कर्मचारी मात्रै हो। उहाँको ठाउँमा उहाँ, मेरो ठाउँमा म छु होइन। तैपनि उहाँको नाउँबाट सबैले रेस्पेक्ट भाउजू भन्छन् होइन। देश विदेश घुम्न पाएको छु, त्यही नै हो नि।
कस्तो छ भने श्रीमतीको पनि हुन्छ, कतिलाई चिनेकै हुन्छ होइन, तर आफूले चिनाउने हो नि, अब एकदम श्रीमतीलाई गोप्य राखेर कतै नचिनाउने भन्ने त्यस्तो पनि छैन एउटा कुरा। अनि अर्को चाहिँ म त्यही आफै अलिकति काम गरेको भएर छुट्टै मलाई पनि अलिकति चिन्नुहुन्छ दर्शक श्रोताहरूले, मीरा आचार्य भनेर चिन्नुहुन्छ। मैले धेरै वर्ष रेडियोहरूमा प्रोग्राम गरेँ, एफएममा प्रोग्राम गरेँ।
विवाहका सुरुका वर्षहरूमा र आजभोलि हास्य व्यङ्ग्यकारहरूलाई मानिसहरूले हेर्ने दृष्टिकोणमा कुनै परिवर्तन आएको छ कि?
यसको भिन्नता खै पहिला त्यस्तो अब कलाकारहरू पनि थोरै थियो नि। अब पहिला पहिला त्यस्तो पञ्चायतकालमा कसैलाई उठ्नै दिँदैन थियो, आफै सर्वेसर्वा हुन्थ्यो होइन। अब अहिले आएर कलाकारहरू पनि धेरै भयो, बहुदल आयो, सबै समय अनुसारको कुरो हो। अहिले अब रेस्पेक्ट अब सबै कलाकारहरूलाई छ नि अहिले होइन।
सुरुमा त अब प्रोग्राम गर्न एकदम गाह्रो थियो नि, उहाँहरूको प्रोग्राम गर्दाखेरि बेला बेलामा कस्तो समाउने हो नि त्यस्तो गर्थ्यो नि पञ्चायत पिरियडमा त, के के भन्न ओर्न नमिल्ने। अब त्यस्तो बेलामा चाहिँ प्रोग्राम गरेपछि के हुन्छ अलिक डर लाग्ने थियो। नभन्दै एकचोटि कति सालमा हो साँच्चीकै अनि समातिर लगेछु कि एकचोटि,
कति सालहरू?
42 सालतिरै होला।
त्यो चाहिँ अब अलिक कस्तो डर लाग्ने कि।
हामी प्रोग्राम गर्थ्यौँ, प्रोग्राम गरिसकेपछि अब त्यो बेलामा हामी घरमा सुत्न जाँदैन थियौँ क्या, पुलिसले खोज्न आउँथ्यो। अनि त्यसको टर्चर चाहिँ उसलाई पर्थ्यो, भर्खर बिहा गरेको मान्छे अब के भइहाल्ने हो कि, बेपत्ता पारिदिने हो कि भन्ने किसिमको उसलाई एक किसिमको हाम्रो प्रोग्राममा जहिले पनि डर भइरहन्थ्यो, टेन्समा हुन्थ्यो उनी जहिले पनि।
पहिले पहिले घर परिवारबाट कतिको सपोर्ट हुन्थ्यो आफ्नो?
माइतीमा त कहाँ हुनु नि सपोर्ट, घरबाट मात्रै ससुराहरूले असाध्यै माया गर्नुभयो होइन, परिवारमा घुलमिल भयो, माइतीबाट त भएन।
अहिले माइतीले फर्केर हेर्दा के भन्छन् त?
अहिले माइतीको त कुरै नहेर्नु न, अहिले त खुलिहाल्यो नि, खुलि होइन केही एक वर्ष जति पछि खुलिसक्यो।
अनि पछि चाहिँ खुसी हुनुभयो कि यहाँको चयन ठिक थियो भन्ने नै भयो?
अब खोइ अहिलेसम्म सोधेकै छैन माइतमा त्यस्तो कुरा।
जस खुसी हुनुहुन्छ।
खुसी हुनुहुन्छ अहिले त, अब गर्व गर्नुहुन्छ।
म त्यो बेलामा दुब्लो पातलो पनि थिएँ। पछि सिन्दुर भन्ने सिनेमा हेर्न गएको त्यो बेलामा हुन त मैले गोपाल राज दाइलाई नराम्रो भन्नु खोजेँ होइन, दाइ दुब्लो हुनुहुन्थ्यो।
ए होइन, मोटाइसकेको थियो टिभीमा आएको बेलामा भने पछि ल कहाँ हेर्नु,
अन्त टिभीमा आएर त्यो सिन्दुर फिल्म हेर्दाखेरि त हजुरभन्दा त गोपाल राज मैनालीले ह्यान्डसम रहेछ त्यो बेलामा अरे। भनेपछि म अब श्रीमतीलाई आफ्नो लौनै मन नपऱ्यो भनेपछि कति त्यो
त्यति बेला बिहा नै भएको थिएन अनि किन होइन, अब एउटा दर्शकको हिसाबले जस्तो थियो त्यस्तो मनमा लाग्यो त्यो भनिदिएको हो त।
तर अहिले अब फर्केर हेर्दाखेरि नि कस्तो कस्तो लाग्छ?
हजुर
उसलाई मन परेको छ, म वास्तवमा भन्यो भने एकदमै मन परेको छ।
होइन, उहाँसँग बिहा गर्नु त अब एउटा गौरवकै कुरा हो नि होइन।
हिजो भर्खरको कुरा भनौँ नरिसो है, मेरो नाकबाट रौँ बाहिर निस्केको थियो होइन, अनि त्यो उसले
भन्नु,
कस्तो जुफा दिनु भने
कैँचीले काटिदिने होइन, अनि उसले के भन्छ थाहा छ, हजुरको रौँ पनि मलाई जहाँ पनि फाल्न मन लाग्दैन रे, राखिन्थ्यो।
के होइन त्यो अब कहीँ कोठामा फालिदिन्थ्यो त्यस्तो
किन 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 राखे
मन
नचाहिने होइन, त्यो अब कस्तो कोठामा फाल्नु
त्यति माया?
होइन त्यो उसले त्यस साँच्चै नै त्यसै भने हो।
जिफा थियो भने
अनि मैले बिहान त्यो एउटा फेरि रौँ भेटाएर काटेँ होइन, अनि श्रीमतीले बोलाएर ल रौँ भेटाएर राख भनेर दिएँ।
बोल्नु होला।
आजका अपरिचित पात्र हुनुहुन्थ्यो यशोदा श्रेष्ठ र मीरा आचार्य।